यो सुन्दर स्थलमा आयोजित
किराँती
यो भव्य
हो
शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, कार्यक्रममा उपस्थित
एमाले
प्रदेशका
के
मान्य सभासदज्यूहरू,
कङ्ग्रेस चाहिँ पूर्वाध्यक्ष बनेको छु।
जिल्ला समन्वय समितिका सभापति,
फेसबुकमा माङ्ला लामा
इलाम नगरपालिकाका मेयर,
हो। म
यस गाउँपालिकाका
खास कमेन्ट गर्दैन
जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलसँग सम्बद्ध
मेरो नाति हो,
प्रिय मित्रहरू, आज नेकपामा प्रवेश गर्नुहुने साथीहरू,
त्यो सामाङ सोसाइटी भएको होला।
हामीलाई
मुसलमान हिन्दू हो,
यो शुभकामना आदान प्रदान कार्यक्रममा
उनीहरूसँग
मिठो गीत नृत्य प्रस्तुत गर्नुहुने कलाकार भाइ बहिनीहरू, राष्ट्रसेवक साथीहरू, पत्रकार मित्रहरू, टाढा टाढाबाट यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, समयको पाबन्दी छ। हामीले आजै दमक पुग्नु छ। यहाँहरू पनि टाढा टाढाबाट आउनुभएको छ, कोही इलाम पुग्नु छ र यहाँहरू टाढा टाढाबाट आउनुभएको छ। तर शुभकामनाका केही शब्दहरू, शुभकामनाका केही आग्रहहरू मैले यहाँहरूसँग राख्नु पनि छ। भर्सक आफ्ना कुराहरू यहाँहरू समक्ष छोटकरीमा राख्न चाहन्छु। आजको यो कार्यक्रमको आयोजना गरेर माङ्सेबुङका हाम्रा गाउँ कमिटीका साथीहरूले, कमरेडहरूले धेरै ठुलो काम गर्नुभएको छ, भव्य काम गर्नुभएको छ।
मलाई के सकिनँ
म सबभन्दा पहिले
होला हौ।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु,
मेरो नातिहरूले दुईजना
शुभकामना दिन चाहन्छु।
है, त्यो कुरा
आज नेकपामा प्रवेश गर्नुहुने विभिन्न राजनीतिक दलबाट आउनुभएका मित्रहरूलाई
म कङ्ग्रेस हुँ, तपाईँ एमाले
म नेकपामा स्वागत गर्न चाहन्छु,
भने
उहाँहरूलाई धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु।
हाम्रो क्रान्ति हो, तपाईँले माफ
अहिले म यति मात्रै भन्न चाहन्छु,
के गर्नु
उहाँहरूले एकदमै ठिक निर्णय गर्नुभएको छ। उहाँहरूले कुनै पनि बेलामा अलिकति पनि नेकपा प्रवेश गरेकोमा पश्चाताप मान्नुपर्ने छैन। साह्रै ठिक निर्णय गरेछु भन्ने उहाँहरूलाई लाग्नेछ। यति कुराको वचन उहाँहरू समक्ष म राख्न चाहन्छु र उहाँहरूलाई फेरि एकपटक म स्वागत गर्न चाहन्छु। अहिले विभिन्न प्रचारबाजीका बावजुद, विभिन्न प्रहारका बावजुद, विभिन्न भ्रमहरूका बावजुद नेकपाको वरिपरि सिङ्गो देश गोलबन्द भइरहेको अवस्था छ। त्यसैले आज मित्रहरूले यो सुन्दर माङ्सेबुङमा यो कार्यक्रममा सिङ्गो समाज एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर यो कार्यक्रम आयोजना गरेको स्थलमा नेकपामा प्रवेश गरेर उहाँहरूले साह्रै उपयुक्त निर्णय गर्नुभएको छ।
त्यो गर्नुहोस् सबले
उहाँहरूलाई म धन्यवाद, बधाई र शुभकामना दिन चाहन्छु।
र यो कहाँ जाति कहाँ जन्म
वास्तवमा हामी अहिले धेरै चाडपर्वहरू मनाउँदै
मानौँ त्यही त
अरू बाँकी चाडपर्वहरू मनाउने क्रममा छौँ।
मानौँ होइन
हाम्रो समाज सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एकताबद्ध भएर बस्ने समाज, सिङ्गो समाज एकताबद्ध भएर अगाडि बढ्ने समाज।
नाचेको है
अहिले हामी जुन ठाउँमा यो कार्यक्रम गरिरहेका छौँ,
त नाचेको म त नाचेँ गुने हुन्छ
महागुरु फाल्गुनन्दले समाजमा शान्ति स्थापना गर्दै सिङ्गो समाज एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने फाल्गुनन्द जन्मिएको, उहाँको कर्मभूमि, उहाँको जन्मभूमि,
सबैको
यो क्षेत्रको, यो माङ्सेबुङको यो पवित्र सुन्दर स्थलमा पार्टीले जुन यो भव्य कार्यक्रमको आयोजना गरेको छ,
जय माता
अहिले भर्खरै हामीले लाखे नाच हेऱ्यौँ, साकेला नाच हेऱ्यौँ,
हो त्यो हो
हामीले च्याब्रुङ नाच हेऱ्यौँ।
देख्नु हो त
सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ढिक्का भएर एकताबद्ध भएर बसेको यो समाज
म त नाचेँ है
आज हामी सिङ्गो समाज यहाँ प्रस्तुत भएर एकअर्काप्रति शुभकामना आदान प्रदान गरिरहेका छौँ।
यो
यहाँहरूलाई धेरै धेरै शुभकामना छ।
गुने नाचे
वास्तवमा अहिले हामी एउटा महत्त्वपूर्ण र ऐतिहासिक जिम्मेवारी पूरा गरेर समृद्ध नेपाल, सुखी नेपाली को दिशातर्फ, गन्तव्यतर्फ हामी अगाडि बढिरहेको अवस्थामा यहाँ शुभकामना आदान प्रदान गरिरहेका छौँ।
एकदम छोडियोस् गर्नु पऱ्यो है,
यहाँहरूले पटक पटक
सजिलो
मलाई आशीर्वाद दिनुभयो, शुभकामना दिनुभयो।
सबैलाई आशीर्वाद
गएको संविधान सभाको निर्वाचनमा एक पटक होइन दुई पटक निर्वाचित गरेर पठाउनुभयो। यहाँहरूको आशीर्वाद लिएर गएको मैले सम्पूर्ण राजनीतिक दलहरूको
गइरह्यौँ
सर्वसम्मत शुभकामना पाएर संविधान सभाको सर्वसम्मत अध्यक्ष दुई पटक भएँ र दुई पटक गरेर दुई पटकको प्रयासमा हामीले
आशीर्वाद म नाचे मेघला उचारेर नाचे त
नेपालको इतिहासमा पहिलो पटक जनताले जनताको लागि हामीले संविधान निर्माण गर्यौं।
आमाहरू
समय छैन, म लामो त्यतातर्फ जान चाहन्न, तर यति भन्छु, नेपालको संवैधानिक इतिहासमा पहिलो पटक राणा शासकले दिएको संविधान होइन,
नाचे पो के एकतान्त्रिक शासन हो
राजाले दिएको संविधान होइन, जनताले जनताको लागि बनाएको संविधान पहिलो पटक नेपालको संवैधानिक इतिहासमा तपाईहरूको आशीर्वादले, तपाईहरूको शुभकामनाले हामीले निर्माण गर्यौं। तपाईहरूको जनप्रतिनिधिको हैसियतले म अध्यक्ष रहेको संविधान सभाले संविधान बनायो। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष समावेशी संविधान, पहिलो पटक जनताले जनताको लागि बनाएको संविधान।
म त मान्दिनँ
70 वर्षभन्दा लामो समयदेखि नेपाली जनताले संविधान सभाबाट संविधान बनाऊ भनेर राखेको आकांक्षा पूरा गरेको संविधान
मान्दैन
हामीले त्यो संविधान बनायौं र घोषणा गर्यौं, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता संविधान सभाद्वारा यो संविधान बनाएर
गरौँ
हामी यो संविधानको घोषणा गर्छौं।
र
त्यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढ्यौं। संविधानलाई कार्यान्वयन गर्दै तिनै तहको निर्वाचन सम्पन्न गर्यौं। स्थानीय तह, प्रदेश, केन्द्रको निर्वाचन
पढौँ
र त्यसलाई भव्यतापूर्वक सफलतापूर्वक सम्पन्न गर्दै हामी यो बिन्दुसम्म आइपुग्यौँ।
के हो? अब हिन्दू नै म त
अब छोटकरीमा लामो व्याख्या नगरिकन यति मात्रै म निवेदन गर्न चाहन्छु, हामीले जनताले बनाएको संविधानलाई कार्यान्वयन गर्दै हामी अहिले भनिरहेका छौँ, अब अधिकारको लागि जनताले आन्दोलन गरिराख्नु पर्दैन।
इङ्ग्लिस पनि बुझेको
अब शान्ति स्थापनाको लागि जनताले आन्दोलन गर्नु पर्दैन, हतियार उठाउनु पर्दैन।
अब मर्ने त्यसो भने मर्नुपर्छ,
अब प्रजातन्त्र स्थापना गर्नको लागि, प्रजातान्त्रिक अधिकार प्राप्त गर्नको लागि जनताले फेरि आन्दोलन गर्नु पर्दैन।
गऱ्यो भने त मर्नै पर्छ।
व्यक्ति मन परेन व्यक्ति परिवर्तन गर्न सकिन्छ, दल मन परेन दल परिवर्तन गर्न सकिन्छ। तर अब जनताले जनताको मन जितेर संसद मार्फत आफूले चाहेको जस्तो परिवर्तन गर्न सक्ने हामीले संविधान बनाएका छौँ।
मानिस हो,
सिङ्गो देशलाई, सबै जाति भाषा धर्म संस्कृतिका जनतालाई एक ठाउँमा एकताबद्ध गर्ने हामीले संविधान निर्माण गरेका छौँ। यहाँहरूको आशीर्वादले त्यो संविधान निर्माणको प्रक्रियाको नेतृत्व पहल र प्रयास मैले गर्न पाएँ। त्यो संविधान निर्माण भयो, अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले आज हामी खुसीका साथ, उत्साहका साथ शुभकामना आदान प्रदान गरिरहेका छौँ। दसैँ मनायौँ, दीपावली मनायौँ, उधौली र उभौली मनाउने क्रममा छौँ, छठ मनाउने हिजो अस्ति भर्खरै मनायौँ।
छापे हौ। मेरो आमाहरू त नाच्यो
यी सबै नेपाल सम्बत हामीले मनायौँ।
नाच्यो
हामीले अहिले त्यस्तो नेपालको निर्माण गरेका छौँ।
देवी
म अरू धेरै समय लिन चाहन्न। म यहाँहरूलाई यस क्रममा बधाई दिन चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
मेरो आमाले नाच्छ
आदरणीय मित्रहरू, म यो क्षेत्रबाट यहाँहरूले आशीर्वाद दिएर मलाई
महिला पुजारी
संविधान सभा पछाडि पनि सांसद बनाएर पठाउनु भएको छ। 56 सालदेखि निरन्तर म यो क्षेत्रबाट सांसद भएको छु।
हार्मोनियम
म यति थोरै छोटो केही कुराहरू मात्रै म राख्न चाहन्छु।
सकिन्छ
यहाँहरूको मनमा अरू थुप्रै जिज्ञासाहरू पनि छन्, त्यसको बारेमा पनि म समयलाई ध्यानमा राखेर एकदम छोटकरीमा केही कुराहरू राख्न चाहन्छु।
मर्दैन।
आदरणीय मित्रहरू, दिदीबहिनी, दाजुभाइ र साथीहरू, यति कुरा म आग्रह गर्न चाहन्छु। 56 सालमा म निर्वाचन लडिरहँदा यो क्षेत्रमा म आएको थिएँ। मैले यो ठाउँदेखि लिएर प्रत्येक ठाउँमा एउटा कुरा भन्ने गरेको थिएँ। 56 सालमा चुनाव लडिरहँदा यो इलामको 2 नम्बर क्षेत्र भनिने यो क्षेत्रलाई इलामको कर्णाली भनिन्थ्यो। इलामको कर्णाली भनिएको यो क्षेत्रमा एउटा बिजुलीको बल्ब झुन्डिएको थिएन। कालो पत्रेको कुरा छोडिदिनुहोस्, 1 किलोमिटर कच्ची सडक राम्रो थिएन। टेलिफोनको लाइन 2 ठाउँमा थिए, एउटा आमचोकमा एउटा इभाङमा, त्यो पनि बिग्रिएको भत्केको अवस्था थियो। प्रत्येक कार्यक्रममा मैले यो कुरा औपचारिक अनौपचारिक रूपमा जानकारी गराउँदै भनेको थिएँ। यसलाई म परिवर्तन गर्न प्रयास गर्नेछु। यही बीचमा संविधान सभाको प्रसङ्ग आयो। मैले भनेको थिएँ विकास निर्माणका केही कामहरू गर्दै संविधान निर्माण गर्ने काममा पनि म भूमिका निर्वाह गर्नेछु। यहाँहरूको आशीर्वादले हामीले संविधान बनायौँ। विकास निर्माणको सन्दर्भमा यति मात्रै जोड्न चाहन्छु। अहिले पछाडि फर्केर हेरौँ, 56 सालमा भनेको त्यो स्थितिबाट अहिले हामी कहाँ आइपुग्यौँ। मैले हिजो अस्ति दसैँको शुभकामना दिने क्रममा मैले भने, मैले घोषणा गरेँ, अब इलामको 2 नम्बर क्षेत्र इलामको कर्णाली रहेन। अब हामी धेरै ठुलो परिवर्तन गरेर यो आजको यो ठाउँमा आइपुगेको छौँ। म धेरै समय लिन चाहन्न। यही माथि राँके रवि भेडेटार झन्डै 5 अरब रकम विनियोजन भएको छ। प्रधानमन्त्रीजीलाई ल्याएर यही रविमा शिलान्यास गराइयो, झन्डै 5 अरब। नरेन्द्र मोदी प्रधानमन्त्री भारतका काठमाडौँमा भ्रमणमा आउँदा मै सभामुख थिएँ, संविधान सभा अध्यक्ष थिएँ।
खै त्यसलाई केही
संसदमा उहाँले भाषण गर्नुभयो र नेपाललाई 100 अरब 1 खरब रकम सहयोग गर्ने घोषणा गर्नुभयो। त्यही 100 अरब मध्येको झन्डै 5 अरब रकम यो राँके रवि भेडेटारमा खर्चिने भयो, विनियोजन भयो र त्यसमा हामीले प्रधानमन्त्रीजी ल्याएर शिलान्यास गर्यौं। अब 3 वर्षमा राँके रवि भेडेटार भव्य कालोपत्रे बाटो बन्दैछ
पैसा छैन
यही माथि।
हो नि
र त्यो बाटोसँग जोड्ने गरिकन यो दमक चिसापानी बाटो म सम्पूर्ण विस्तृत रूपमा भनिराख्न साध्य छैन, मोटो कुराहरू मात्रै बताउँछु र यहाँलाई जानकारी गराउँछु। यो दमक चिसापानी बाटो जसले त्यो राँके रवि भेडेटारको 5 अरबको बाटोलाई छुन्छ चिसापानीमा, त्यो बाटो अहिले टेन्डर आह्वान भइसकेको छ। म यहाँ आउँदा बुझेर आएको छु, 2 अरब 20 करोड रकमको यो दमक चिसापानी बाटो अब 3 वर्षमा 12 तिया 36 महिनामा यो कालोपत्रे बाटो तयार हुँदैछ।
म त आधा दिएको है। त्यो पनि
त्यसको लागि टेन्डर आह्वान भइसक्यो। 1 महिनाभित्रमा ठेकेदारलाई त्यो सुम्पिनेछ र त्यो बाटो बन्न सुरु हुनेछ। 3 वर्षभित्रमा कालोपत्रे बाटो तयार हुनेछ। आज म त्यही बाटो हेर्दै आउँदैछु, खोलाबाट होइन, माथि भित्ता भित्ताबाट जुन कालोपत्रे हुनेछ त्यो बाटो भएर आएको छु। त्यो बाटो, त्यो खोलाका पुलहरू कुन अवस्थामा छन्, मैले इन्जिनियरसँग, ठेकेदारसँग, सम्बन्धित उपभोक्ताका मित्रहरू समेत लिएर तल घरती दोभानसम्म ल्याएको थिएँ। त्यो पुल हेर्दै आएको छु। अब ती पुलहरू यो माघ महिनासम्ममा सम्पूर्ण पुल हामी तपाईबाट उद्घाटन गराउनेछौँ भनेर ती ठेकेदारहरूले, ती विभागका मानिसहरूले, इन्जिनियरहरूले मलाई वचन दिएका छन्। त्यही वचन लिएर म तपाईँहरूको अगाडि उपस्थित छु। अब यो माघ महिनासम्ममा सम्पूर्ण पुल त्यो बाटोको तयार हुनेछन्। 3 वर्षभित्रमा यो कालोपत्रे हुनेछ।
काम गर्नु पर्यो, ठेकेदारले डक्टर राख्नु पर्यो, काम गर्ने ठिकले काम गर्नु पर्यो, खानु दिएर
अनि यही इलामको तल्लो क्षेत्रमा तल चोलाचोली हुँदै महमाई छिर्ने बाटोमा,
साथी काम गर्दैन।
त्योभन्दा पश्चिमबाट आएका बाटो मदन भण्डारी राजमार्गको रूपमा यही इलाममा परेको छ। त्यो बाटो चाँडै टेन्डर गराएर त्यसलाई पनि प्रधानमन्त्रीबाट शिलान्यास गर्ने हाम्रो अहिले प्रयास छ, गृह कार्य छ। म ठुलो ठुलो कुरा मात्रै गरिराखेको छु। यही पल्लो छेउमा साखमारा हुँदै मधुमल्ला हुँदै रवि जोडिने बाटो पनि अब यो पटकदेखि खुलिसकेको छ। अब यो बाटो कालोपत्रे हुने बाटो अगाडि बढिसके पछाडि उच्च स्तरको बाटो बनाउने पालो भनेको अब त्यो मधुमल्ला रवि सडकको हुनेछ।
खुसी चाहिँ भएर समाज
यसरी जताततै बाटोहरू छन्।
माग्नु पर्यो नि त हौ।
अघि भर्खरै रमनजीले भन्नुभयो, राम राणाले भन्नुभयो, थुप्रै कालोपत्रे बाटोहरू बन्दैछन्।
नेपाल यहाँ
त्यो सबै डिटेलमा विस्तृत रूपमा अहिले म चर्चा गर्न गइराखेको छुइनँ, समय छैन। थुप्रै कालोपत्रेहरू, उत्तर दक्षिण राजमार्गहरू, बाटोहरू, यताबाट पूर्व जाने बाटोहरू,
देश
थुप्रै बाटोहरू बन्दैछन्, कालोपत्रे बाटोहरू बन्दैछन्। नेपाल टारबाट मङ्गलबारे कालोपत्रे धेरै वर्ष अगाडि बनिसक्यो, त्यो बाटो अगाडि बढ्दैछ र त्यो पनि कालोपत्रे हुँदैछ। अनि यही राँके रवि भेडेटार हामीले जे भन्यौँ हामी त्यो पुरा गरिरहेछौँ। मैले यहाँहरूको अगाडि भनेको कुराहरू मलाई एक एक सम्झना छ। मैले भनेको थिएँ त्यो राँके रवि भेडेटारको बाटो उहिलेदेखि इलाम हुँदै कुदेको यो बाटो, इलामको यही बाटोबाट राँके रवि भेडेटारको बाटो जान्छ मैले भनेको थिएँ। अहिले त्यही बाटो बन्ने भएको छ। अनि पाँचथरतिरका साथीहरूलाई मैले भनेको थिएँ, तपाईँहरू पनि चिन्ता नगर्नुहोस्, तपाईँहरूको पाँचथरतिरको बाटो पनि अर्को ढङ्गले अर्को परियोजनाबाट त्यहाँ रकम पारेर त्यो बाटो बनाउने जिम्मा पनि मेरो हो, हामी त्यो गर्छौँ।
रहेछ। कम्युनिस्ट पनि भयो, कम्युनिस्ट पार्टी
अहिले त्यो ठाउँमा इलामतिरबाट पनि यो बाटो बन्छ, पाँचथरतिरको बाटो पनि हामी बनाउँछौँ।
पैसा पो सहयोग माग्नु पर्यो।
यही कार्यक्रम मार्फत शुभकामना दिने सन्दर्भमा इलाम पाँचथरका साथीहरूलाई, जनसमुदायलाई, दिदीबहिनी दाजुभाइ र मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यो निश्चित समयभित्रमा यी दुवैतिरको बाटोबाट राँके रमी भेडेटारको बाटो खुल्छ, बन्छ। यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। यसरी जताततै कालोपत्रे बाटोहरू बन्दैछन्, कच्ची सडकको त कुरा छोडिदिउँ, सबैतिर कालोपत्रे बाटो, उन्नत स्तरको बाटो अब पुग्न गइराखेको छ।
त्यो जग्गा चाहिँ के भएको छ त?
टेलिफोनको कुरा, ल्यान्डलाइनहरू पुगिराखेका छन्,
कसो चाहिँ
मोबाइल सेवाहरू जताततै टावरहरू विस्तार भएका छन्। सबैभन्दा पछाडि परेको सागफारा हो, सागफारामा पनि अब 4G tower बन्दैछ। यहाँ माथि चिसापानी पञ्चमी, त्यसको पनि विकास भएको छ। जताततै मोबाइलका टावरहरू विकास भइरहेका छन्। विद्युतका कुराहरू मैले भनेको थिएँ, यही क्षेत्रमा भनेको थिएँ। यो क्षेत्रमा एकातिरबाट इलामबाट आउने लाइनहरू आइपुग्ने छन्, अर्कोतिर राँके रबीको यो बाटोबाट ट्रान्समिसन लाइन विस्तार हुनेछ, दुवैतिरबाट विद्युत लाइनहरू विस्तार हुनेछ।
जग्गा छ यहाँ
अहिले हेर्नुहोस्, सबैतिरबाट दुवैतिरबाट विद्युतका लाइनहरू विस्तार भइरहेका छन्। त्यति बेला मैले भनेको थिएँ, मेची विद्युत राजमार्ग बनाउनु पर्छ। यो के हो मेची विद्युत राजमार्ग भनेको?
भयो त्यसपछि
माथि काबेली हुँदै, पाँचथर हुँदै, इलाम हुँदै सम्पूर्ण यो क्षेत्रका हाइड्रो इलेक्ट्रिसिटी ड्यामहरू, विद्युतका गृहहरू सबैको विद्युत जम्मा गरेर झापा हुँदै काठमाडौँसम्म जोड्ने मेची विद्युत राजमार्ग, Mechi transmission line, Kabeli corridor बनाउनु पर्छ भनेर मैले भनेको थिएँ 10 वर्ष अगाडि।
नतिर्ने ऊर्जा नै पैसा
अहिले हेर्नुहोस्, त्यो तयार भएको छ। त्यसको एकापट्टि 2.5 किलोमिटर, अर्कोपट्टि 2.5 किलोमिटर विद्युतीकरण भएको छ। त्यो मात्र होइन, इलामको जहाँ जहाँ अब विद्युत नपुगेको छ, यो ताली सरकारबाट घोषणा गराइएको छ। अहिले भर्खरै म आउँदा पनि मैले माननीय ऊर्जा मन्त्रीसँग भेटेर आएको छु। जहाँ जहाँ विद्युत पुगेको छैन त्यो त्यो ठाउँको लागि कति पैसा चाहिन्छ सरकारको तर्फबाट म पठाउँछु, ऊर्जा मन्त्रीले भन्नुभएको छ।
तिरेन भने बन्द
यो शुभकामना कार्यक्रममा यो कुरा पनि म तपाईहरुलाई सुनाउन चाहन्छु। यसरी विद्युत पनि अब घर घर पुग्ने भएको छ।
भने
राजमार्गको यो स्थिति छ।
पैसा तिर्नुपर्छ।
अनि एयरपोर्टको कुरा सुनौ, हाम्रै सदरमुकाममा छ इलाममा, हेर्दा हेर्दै त्यसलाई कालो पत्रे गर्ने, अब त्यो के भयो एयरपोर्ट भनिएको थियो, हामीले त्यसलाई कालो पत्रे गर्ने काम सुरुवात गरेका छौँ। यही एक वर्षभित्रमा इलामको फाल्गुनन्द एयरपोर्ट, फाल्गुनन्दको नाममा हामीले राखेको त्यो एयरपोर्ट अब फाल्गुनन्द एयरपोर्ट हुने भएको छ।
कहाँ पो
एक वर्षभित्रमा कालो पत्रे हुन्छ। नयाँ मन्त्री आइसके पछाडि अस्ति रविन्द्र अधिकारीले त्यति काम गरेर जानुभयो, बिचरा स्वर्गीय हुनुभयो। अहिलेका योगेश भट्टराईले अब हप्तामा 2 दिन 3 दिन मात्र हवाईजहाज उडाएर इलामको एयरपोर्टलाई काम छैन, अरू काम गर्नुपर्छ, के गर्ने त?
त्यत्रो छैन भट्टराई
हाम्रो सल्लाह भयो, उहाँले भन्नुभयो ल इलाममा गएर यो कुरा सुनाउनुहोस्। योगेश भट्टराईले इलाममा आएर सुनाउनु भयो, अब खालि हप्तामा 2 दिन हवाईजहाज उडाएर हुँदैन, अब
राखेको छ यतै
इलाम र दाङमा पाइलटहरू उत्पादन गर्ने म स्कुल बनाउँछु भनेर उहाँले घोषणा गर्नुभयो। यो सबै काम हामी गरिरहेका छौँ। थुप्रै कुराहरू छन्, हामीले यति धेरै आधारहरू तयार गरेका छौँ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो पुसुक्क, होइन यहाँ भालुटारको स्कुलमा पनि 25 लाखको कम्प्युटर आउने निर्णय भयो नि त, गरियो नि, त्यो पनि सुनाइदिउँ न भन्नु। मैले भने यस्ता त कति सुनाउनु भनेको, यति थुप्रै काम भएका छन् प्रत्येक विद्यालयलाई लिएर, यति सानो कुराहरू त सुनाउन हामीसँग समय नै हुँदैन होला, भ्याउँछु कि भ्याउँदिनँ म विचार गर्छु भने मैले।
त्यो गोर्खाली नेपाली
तर यहाँहरूलाई देखिसके पछाडि त्यति चाहिँ कुरा भनौँ भन्ने लाग्यो।
लाग्यो मारेको है
विद्यालयहरूमा यस्ता लाखौँ कम्प्युटरहरू ल्याउने काम भएको छ।
हो रसियन
इलामको सदरमुकामको हाई स्कुलमा गएर हेर्नुहोस्, प्रदेश नम्बर 1 को एउटै स्मार्ट स्कुल भनेर त्यसलाई घोषणा गरिएको छ। करोडौंको, करोडको घर समेतको कम्प्युटर इलामको त्यो हाई स्कुलमा विद्यार्थीहरूले कम्प्युटर चलाउँदै गरेको कुरा काठमाडौँमा थाहा पाउने त्यस्तो स्कुल आदर्श माध्यमिक विद्यालय इलामलाई बनाइएको छ। हामीले बनायौँ। यी कामहरू भएका छन्, जताततै यो कामहरू भएका छन्। त्यसैले मैले अस्ति दशैंको शुभकामना दिइरहँदा रेडियो एफएम मार्फत मैले घोषणा गरेँ, अब इलामको 2 नम्बर क्षेत्र अब कर्णाली रहेन। अब 3 वर्षभित्रमा हेर्नुहोस्, यो कालोपत्रे भइसक्दा, राँके रवि भेडेटार कालोपत्रे भइसक्दा के हुन्छ? तपाईहरुलाई एउटा कुरा म सुनाऊ, विनम्रतापूर्वक आग्रह गरौँ, तपाईहरुलाई यो जानकारी पनि हो, राजधानीमा अहिले राम्रा उद्योगी व्यवसायीहरू, राजधानीमा अहिले यो क्षेत्रको विकासको लागि काम गरिराखेका, त्यस्तो क्षेत्रमा चाख राख्ने साथीभाइहरू अहिले धेरैजना मलाई पनि सोध्न आइपुग्छन्, यो राँके रवि भेडेटारमा यो दमक चिसापानीको त्यो माथिल्लो ठाउँ जुन झापाबाट, सुनसरीबाट, मोरङबाट 1 घन्टा 1.5 घन्टामा अब पिच भइसके पछाडि यहाँ माथि आएर यहाँको चिसो हावा खाएर कञ्चनजङ्घाको अवलोकन गरेर यो सुन्दर ठाउँमा 1.5 घन्टा 2 घन्टा व्यतीत गरेर फेरि त्यो गर्मीको ठाउँ मधेसमा झर्न पाउँछ नि। यो बाटो यो ठाउँ ठाउँमा हामीलाई 25 रोपनी चाहियो, 50 रोपनी चाहियो, 100 रोपनी चाहियो भन्ने उद्योगिक व्यवसायहरू अहिले काठमाडौँमा ठाउँ ठाउँमा भेट हुन्छ, फेला पर्छ। मैले यति कुरा यस कारणले यहाँहरूलाई सुनाएँ। अब यो क्षेत्र कता पुग्दैछ भन्ने कुरा यहाँहरूले हेक्का राख्नुहोस्, त्यो अनुसार यहाँहरू पनि तयार हुनुहोस्। अघि साथीहरूले भन्नुभयो, राम्रो कुरा भन्नुभयो, यो क्षेत्र अब त साह्रै नगिचको बजार तल झापा, सुनसरी, मोरङ, अलिक पारी तर्ने हो भने सिलगढी, त्यसको छेउमा हुनुहुन्छ। यति राम्रो आवागमनको बाटो बनिसके पछाडि यति सुन्दर ठाउँ यहाँहरूले अर्ग्यानिक तरकारी खेती गर्न सक्नुहुन्छ, अरू प्रकारका उत्पादन गर्न सक्नुहुन्छ। अब हिजोको जस्तो चिन्ता रहेन। अब 3 वर्षभित्रमा त यहाँहरू सजिलैसँग ठुलो बजारमा पुग्नुहुन्छ। त्यो ठुलो बजारमा पुग्ने गरिकन यहाँहरूले तयारी गर्नुपर्छ कि पर्दैन? हाम्रो पार्टीले त्यो तयारी गर्नुपर्छ कि पर्दैन? मलाई थाहा छ हाम्रो पार्टी तयारी गरिरहेको छ, मलाई थाहा छ तपाईँहरू त्यसको लागि तयारी गरिराख्नु भएको छ। यति मात्रै म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई शुभकामना दिएर यो सबै उपलब्धि तपाईँ हाम्रो मेहनतको फल हो। अब हामीले मन खुम्च्याउनु पर्ने कुरा छैन। यो कुरालाई ध्यानमा राखेर अब कसरी अगाडि बढ्ने, कसरी व्यक्ति अगाडि बढ्ने, कसरी समाज अगाडि बढ्ने, सिङ्गो समाज एक ढिक्का भएर कसरी अगाडि बढ्ने, त्यसको तपाईँहरूले तयारी गर्नुपर्छ। अब त्यो आधार हामीले तयार गर्न थालिसक्यौँ, त्यो तयारी भइसक्यो। यस बारेमा अरू धेरै म चर्चा गर्न चाहन्न। म खालि यति भन्छु, हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ, अझै गर्नुपर्ने कुरा थुप्रै छ। यो ढङ्गको विकास सँगसँगै त्यो अनुरूपको आफ्नो तयारी गर्दै अगाडि बढ्नुपर्ने छँदैछ। त्यसको लागि हामी तयार हौँ। यो शुभकामना आदान प्रदानको कार्यक्रममा म तपाईँहरूलाई शुभकामना दिँदै त्यसतर्फ आग्रह गर्न चाहन्छु। अरू धेरै चर्चा गर्दिनँ। यहाँ यसरी पार्टीको आयोजनामा भएको यो कार्यक्रममा यसरी भेला भइरहँदा यहाँहरूको मनमा छुस्स लागेको छ, अहिले सरकार के गरिरहेको छ, हाम्रो सरकार के गरिरहेको छ, यहाँहरूको मनमा लागिरहेको हुन सक्छ। यो इलामको यो माङ्सेबुङमा यति भव्य कार्यक्रम गर्ने हाम्रो पार्टी केन्द्रमा के गरिरहेको छ, हाम्रो पार्टी एकीकरण गर्ने प्रक्रियामा गएको थियो, एकीकरण सबै भइसकेको छैन कि के हो? हाम्रा दुईटा अध्यक्षहरू, उहाँहरूको के छ स्थिति? हाम्रो प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य कस्तो छ? यहाँहरूको मनमा यो पनि कुरा लागेको छ।
शुभकामना दिन उभिरहेको यो बेलामा मैले थोरै भए पनि समय यसतर्फ लिनुपर्छ भन्ने मलाई लागेको छ। जहाँसम्म हाम्रा प्रधानमन्त्री केपी ओली, हाम्रा पार्टीका अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुरा छ, दुईजना अध्यक्षलाई अध्यक्ष बनाएर उहाँहरूको वरिपरि केन्द्रित गरेर हामीले पार्टीको एकीकरणको घोषणा गर्यौं। संसार छक्कै परे, होइन यिनीहरूले के पो गर्न थाले भनेर। चुनावको बेलामा एकता गर्छौं हामी, गठबन्धन गर्छौं भन्दा कतिपय साथीभाइहरूले पत्याउँदै पत्याएन। हामीले गठबन्धन गर्यौं, गठबन्धन मात्रै होइन भने जस्तै गरेर तलदेखि माथिसम्म खाराक खुरुक जित्यौं। हामीलाई घमण्ड छैन, जनताले आशीर्वाद दिएको हो, यो आशीर्वाद हामी बोकेर जान्छौं भन्यौं। चुनाव जितिसके पछाडि हामीले घोषणा गर्यौं, यही दुईटा अध्यक्षलाई केन्द्रबिन्दुमा राखेर हामीले घोषणा गर्यौं, हामी पार्टी एकताबद्ध गर्छौं, अब एक हुन्छौं। अब फेरि साथीभाइहरू छक्कै परे, होइन होला, गफ लगाए कहाँको एकता हुनु, पत्याएनन्। तर हामीले एकताबद्ध गरेर देखायौँ। केही ढिला भएका छ, विवाद छैन। हामीले 3 महिनाभित्रमा सिद्ध्याउँछौँ भनेको 3 महिनाभित्रमा सिद्धिएन। आज भोलि अन्तत अब पार्टी एकताबद्ध भएको छ। अब प्रवास लगायतका एक दुईवटा कुराहरू बाँकी छोडेर अब सबैतिर हामी एक भयौँ। नेकपा एमाले, माओवादी केन्द्र हाम्रो गौरवपूर्ण इतिहास हो। हाम्रो अहिलेको यथार्थ भनेको नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। हामी त्यसैमा आबद्ध भएर अगाडि बढेका छौँ। त्यही पार्टीको माङ्सीबुङ कमिटीले यो शुभकामना आदान प्रदानको कार्यक्रम आयोजना गरेको छ। अहिले अरू बाँकी कामहरू पनि राम्रोसँग सम्पन्न भइराखेको छ। हाम्रा दुईटा अध्यक्षहरूको बीचमा राम्रो सुमधुर सम्बन्ध छ। उहाँहरू 24 घण्टा बैठक बस्नुहुन्छ। तपाईहरू समक्ष आउनुभन्दा अगाडि निरन्तर विशेष कामले गर्दा 3 दिन 4 दिन निरन्तर उहाँहरूसँग बैठक बस्ने मैले पनि अवसर पाएँ। हाम्रो काम सिद्धिसके पछाडि फेरि दुईजना अध्यक्ष उहाँ दिनभरि जसो बैठक बस्नुभएको छ। बाँकी रहेका कामहरू सिद्ध्याउन, देशका विविध कामहरूलाई टुङ्गोमा पुर्याउन उहाँहरूको बीचको सम्बन्ध भनेको यो। चर्चाहरू, भ्रमहरू विभिन्न चलाइन्छन्, त्यसको पछाडि यहाँहरू नलाग्नुहोस्। पार्टी अहिले एकताबद्ध छ, एकताबद्ध रहन्छ र आफ्ना जिम्मेवारी पुरा गर्दै पार्टी अगाडि बढ्छ भन्ने कुरा यहाँहरूलाई म विनम्रतापूर्वक राख्न चाहन्छु। अनि प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यको जहाँसम्म कुरा छ, उहाँ हिजोभन्दा बढी स्वस्थ हुनुहुन्छ। आजकल के प्रश्न सोध्छ थाहा छ? कतिजनाले मलाई सोधेका छन् पत्रकारहरू, होइन केपी ओली हिजो अस्तिभन्दा बढी घन्टा आजकल किन काम गर्नुहुन्छ? हिजो 3 पटक बैठक बस्नुहुन्थ्यो, आजकल किन 7 पटक बैठक बस्नुहुन्छ? बिहानदेखि बेलुकीसम्म किन बैठक बसेको? मलाई केही पनि भएको छैन, पुरै सन्चो भइसके भन्ने देखाउनलाई बसेको, यस्ता चर्चा छन्। यसैबाट बुझ्नुहोस्, उहाँ सबै हिसाबले स्वस्थ हुनुहुन्छ र अहिले क्रियाशील हुनुहुन्छ। सरकार, पार्टी दृढतापूर्वक अगाडि बढ्छ, यहाँहरू चिन्ता नगर्नुहोस्। दुई पार्टीको अध्यक्षलाई केन्द्रबिन्दु बनाएर अगाडि बढेको यो पार्टीको एकता अब राम्रोसँग अगाडि बढ्छ। म यति कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अब जहाँसम्म सरकारको कुरा छ, म यहाँहरूको धेरै समय लिन चाहन्न। हामीले गरेको प्रतिबद्धता अनुसार हामी अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ। थुप्रै कामहरू हामीले गर्यौं, तर हामीले के गर्यौं भन्ने कुरा भन्नको लागि हामीलाई पार्टीको संयन्त्र चाहिन्थ्यो, पार्टीको प्रक्रिया चाहिन्थ्यो। त्यो पार्टी एकीकरण समयमा गर्न नसक्दा हामीले केही कमजोरी गर्यौं। पार्टीको संयन्त्र नभएपछि कसले जनता समक्ष, कार्यकर्ता समक्ष गएर हामीले ती यति काम गरेका छौँ भनेर कसले भन्न सक्छ? हाम्रो विरुद्धका गलत भ्रमहरूलाई कसले चिर्न सक्छ? यो बीचको एक वर्ष डेढ वर्षको अवधिमा भएको कमी कमजोरी भनेको यो हो। तर अब त्यसबाट हामी मुक्त भएका छौँ। सरकारले महत्त्वपूर्ण कामहरू सम्पन्न गरेर यहाँसम्म आइपुगेका छौँ। मैले अघि भने, हामीले संविधान निर्माणको काम सम्पन्न गर्यौं, जनतालाई मौलिक अधिकारले सम्पन्न गराउने काम गर्यौं, सबै कानुनहरूलाई संविधान सम्मत बनाउने काम गर्यौं र संविधान कार्यान्वयन गर्दै यहाँसम्म आइपुग्यौं। म लामो समय नलिएर अब आफ्नो कुरा टुङ्ग्याउँछु। तपाईँहरूको अगाडि एउटै कुरा मात्रै, यस्तै एक दुईवटा कुरा मात्रै राख्छु। जस्तो उदाहरणको लागि हिजो अस्ति भूकम्प आएको बेलामा हामी माथि नाकाबन्दी लाग्यो कि लागेन? यो देशमा पटक पटक नाकाबन्दी लाग्ने क्रममा भूकम्पले क्षत विक्षत भएको बेलामा पनि हाम्रो विरुद्धमा नाकाबन्दी लाग्यो। यो त साह्रै अति भयो भनेर जनताले 6 महिना नाकाबन्दी सहे। सरकार अडिग भएर बस, हामीलाई केही छैन तर झुक्नु हुँदैन भन्यो। त्यति बेला केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। नाकाबन्दीको त्यो अवस्थाबाट मुक्त गरेर अहिले देश कहाँ आइपुगेको छ? हिजो अस्ति चीनका राष्ट्रपति सी जिनपिङले आएर घोषणा गरे नेपालमा, हामीले मात्रै भन्दा यिनीहरूले गफ लगाए भन्ने पनि कता कता सुनिन्थ्यो। हामीले भनेका थियौँ अब यो देशमा नाकाबन्दी लाग्दैन, अब कि त चीनतिरबाट कि त भारततिरबाट जतासुकैबाट पनि हामीले समुद्र जाने बाटो बनायौँ, अब हामी विरुद्ध नाकाबन्दी लाग्दैन। हामीले त्यसो भन्दा नपत्याएर टिप्पणी गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। कसले त्यसो गर्नुभयो म त्यतातर्फ जान चाहन्न, मैले बिर्सेँ, तर भन्न चाहिँ भनेकै हो। हिजो अस्ति सी जिनपिङले आएर, चीनको राष्ट्रपतिले आएर काठमाडौँमा घोषणा गरे, अब नेपाल ल्यान्डलक्ड होइन, भूपरिवेष्टित होइन, भूजडित भएको छ र नेपाललाई भूजडित बनाउनमा हामी सघाउँछौँ, चीनले भन्यो। सी जिनपिङले भनिसके पछाडि त अब गफ लगायो भन्नु भएन। हामीले त्यत्रो काम गर्यौं। हिजो अस्ति भर्खर हो त्यही नाकाबन्दी लगाउने हाम्रा मित्र भारतबाट हामी पाइपबाट तेल काठमाडौँमा नेपालमा ल्याउँछौँ भनेर भन्यौँ। अम्लेखगञ्जसम्म पाइपलाइन बिछ्याउने भनेर हामीले घोषणा गर्यौँ। आखिरमा समयभन्दा अगाडि पाइपलाइन बनाइयो। भारतबाट पठाएको तेल थपक्कै अम्लेखगञ्जमा हाम्रा आयल निगमका कर्मचारीले भाँडामा थापेर जिम्मा लगाए। केपी ओली र मोदीले दुईतिरबाट बटन थिचेर त्यस कार्यको उद्घाटन गरे। अब त्यसलाई हामी विस्तार गर्छौँ भनेर भनिरहेछौँ। अब पानी जहाज गफको कुरा भएन, पानी जहाज आउने भयो। रेल अब भारतबाट पनि आउने, चीनबाट पनि आउने। हिजो अस्तिसम्म यो गफ हो भनिरहेका थिए साथीभाइहरूले। अब त चीनबाट आएको रेल र भारतबाट आएको रेल काठमाडौँ पो ठोकिन्छ कि जस्तो भइरहेछ। किनभने भारत पनि बनाइदिन्छु, चाँडै ल्याउँछु भन्छ, चीनले पनि काठमाडौँ चाँडै ल्याउँछु भन्छ। त्यसबारेमा अध्ययन भइरहेको छ। टनेल राजमार्ग सुरु हुँदैछ। माथि काठमाडौँबाट धादिङ जाने सुरुङ मार्गको शिलान्यास गरेर अब नेपाल सुरुङ मार्गको युगमा प्रवेश गर्यो भनेर प्रधानमन्त्रीले घोषणा गर्नुभयो। यस्ता आधारहरू तयार भइरहेका छन्।
नेपाल लोड सेडिङबाट मुक्त भयो। इलाम मात्रै होइन, सिङ्गो देश लोड सेडिङबाट मुक्त भयो। अब त हामीले विद्युत झिकाउने मात्र होइन, ट्रान्समिसन लाइनहरू बनाएर भारतमा पनि निर्यात गर्न सक्ने अवस्थामा पुगेका छौँ। बङ्गलादेशसँग हाम्रो सम्झौता भएको छ। यस्ता थुप्रै कुराहरू भएका छन्। अनि देशमा शान्ति सुव्यवस्थाको स्थिति, कानुन कार्यान्वयनको स्थिति, समय छैन, त्यसैले टुङ्ग्याएँ अब म। पहिला पहिला के हुन्थ्यो, ठुलालाई ऐन,
लामा त एउटा
ठुलालाई चैन, सानालाई ऐन।
अघि
अहिले हेर्नुहोस् त,
भान्से त बसिहाल्ने, को मैले नचिनेको छु
सभामुखमाथि एउटा आरोप लाग्यो। सभामुख हाम्रो पार्टीको, तर हाम्रो पार्टीको बैठक बस्यो।
पनि गर्थेँ।
केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले बैठक राखे सचिवालयको। एक मिनटभित्रमा हाम्रो सचिवालयले निर्णय गर्यो,
परपरबाट खोजेर ल्याएको पुऱ्याएर राख्नुपर्ने छ।
कानुन बमोजिम तपाईँ अदालतमा जानुहोस्, अदालतमा मुद्दा लड्नुहोस्, त्यसलाई सजिलो होस् भनेर तपाईँ सभामुखबाट राजीनामा गर्नुहोस्। नेपालको इतिहासमा, यो देशको कुनै पनि पार्टीको इतिहासमा आफ्नो यो तहको व्यक्तिलाई तिमी राजीनामा गर, देशको कानुन मान भनेर कुनै पनि पार्टीले भन्न सकेको छ, भनेको छ? आलमलाई मुद्दा पर्यो, अब आलम गिरफ्तार हुने भयो भन्दा एकजना साथीले 12 वर्ष पछाडि मुद्दा चलाउन पाइन्छ, यो त प्रजातन्त्र विरुद्धको षड्यन्त्र भयो भनेर कसले पो भन्नुभएको थियो, मैले नाम र पार्टी चाहिँ बिर्सेँ।
बोकी लान्छ है, बस त जानु आँटेको छ त।
तर हामीले भन्यौँ, सभामुख महाराजी तपाईँ राजीनामा गर्नुहोस्, मुद्दा लड्नुहोस्।
अहिले सामान अटेन भने
अहिले देशमा स्थिति यो छ,
पाइँदैन।
ठुला ठुला जुनसुकै पदमा रहेका हौँ, भ्रष्टाचारका मुद्दाहरू अख्तियारले, नेपालको यो भ्रष्टाचारको इतिहासमा, अख्तियारको इतिहासमा यति धेरै मुद्दा कहिले पनि दायर गरेको छैन। दिनमा दुईटा मुद्दा, वर्षभरिमा यति थुप्रै मुद्दा दायर भएछ।
बाबुजी पुग्नु भएको छ नि, टोक्रे पो छ नि, गिलास तिनजना लाग्छ
अनि केही साथीहरू भन्छन् होइन भ्रष्टाचार बढ्यो। भ्रष्टाचार त एक हिसाबले भन्ने हो भने त बढेको जस्तो देखियो, किनभने भ्रष्टाचारको मुद्दा बढ्यो। भयो के त भन्दा हिजो अस्ति आफ्ना मान्छेहरू भनेर मुद्दै पर्दैन थियो। अहिले केपी ओलीले भनिदिएका छन्, म पनि भ्रष्टाचार गर्दिनँ, कसैलाई भ्रष्टाचार दिन्न, म पनि भ्रष्टाचार गर्दिनँ, कसैलाई भ्रष्टाचार गर्न दिन्न, जोसुकै होस् समात कारवाही गर। अख्तियारले धमाधम कारवाही गरिरहेछ। त्यसैले उपकुलपति पनि छुट्दैनन्, डिन पनि छुट्दैनन्, कोही पनि छुट्दैन, सबका सब कारवाहीमा परिराखेका छन्। यो कसको उपलब्धि हो? स्थिति भनेको यो। त्यसैले मैले भने कानुनको आँखामा समान। यो हाम्रो पार्टीले, हाम्रो सरकारले अहिले प्राप्त गरेको उपलब्धि हो। यो आधारमा उभिएर छोटो समयमा हामीले अहिलेको यो आधार तयार गरेका छौँ। संविधानलाई कार्यान्वयन गरेर जनतालाई अधिकार सम्पन्न बनाएका छौँ र घोषणा गरेका छौँ। अब कसैले पनि अधिकारको लागि लडिराख्नु पर्दैन, राजनीतिक आन्दोलन गर्नु पर्दैन। अनि अर्को कुरा जोडेर म आफ्नो कुरा टुङ्ग्याउँछु। हिजो देशलाई टुक्र्याउनु पर्छ भनेर लागेका केही साथीहरू, संविधान मान्दैनौँ भन्दै केही साथीहरू लाग्नु भएको थियो। यहाँहरूलाई सम्झना छ, हाम्रो छिमेकी भारत 10 वर्षसम्म दक्षिण भारतले भारतको संविधान मानेन, 10 वर्षसम्म। तर हाम्रोमा 2 वर्ष 3 वर्षभित्रमा सम्पूर्ण राजनीतिक दलहरू संविधान मान्ने ठाउँमा आइपुगे, चुनावमा भाग लिए। असन्तुष्टि छ, विवाद छैन, ती असन्तुष्टिहरू सम्बोधन गर्दै जानुपर्छ। अनि यही क्रममा के एउटा पक्ष थियो, हामी मधेसलाई टुक्र्याउँछौँ, मधेस छुट्टै राज्य बनाउँछौँ, तर तिनलाई यो सरकारले प्रक्रियामा ल्यायो। सीके राउतले घोषणा गरे, म यो संविधान मान्छु। भन्नुहोस् त, यो कति ठुलो उपलब्धि हो। यो देश टुक्र्याउँछु भन्ने पार्टी प्रजातान्त्रिक प्रक्रियामा सामेल हुन्छु भनेर अहिले यो पटक चुनाव लड्दैछ, स्थानीय तहको चुनाव। त्यसैले हामी भनिरहेका छौँ विप्लवजीलाई पनि अब हतियार उठाएर हुँदैन, अब राजनीतिक आन्दोलन गरिराख्नु पर्दैन। के को लागि राजनीतिक आन्दोलन? देश सञ्चालन गर्नु पर्यो, राजनीतिक परिवर्तन गर्नु पर्यो। आउनुहोस्, चुनाव लड्नुहोस्, जनताको आशीर्वाद लिनुहोस्, के मन लाग्छ त्यो परिवर्तन गर्नुहोस्, सरकार सञ्चालन गर्नु पर्यो, देश सञ्चालन गर्नु पर्यो। आउनुहोस्, जनताको मन जित्नुहोस्, राजधानीमा बसेर देश सञ्चालन गर्नुहोस्। के को लागि लड्नु पर्यो? त्यसैले हामी भनिरहेका छौँ विप्लवजीलाई अब यो बाटो त्याग्नुहोस्। आदरणीय मित्रहरू, दिदीबहिनी, दाजुभाइ र साथीहरू, हामीले यो स्थिति उत्पन्न गरेका छौँ। यो धेरै ठुलो उपलब्धि हो। यसको लागि म यहाँहरूलाई बधाई दिन चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यही कुरालाई बलियो बनाउँदै अगाडि बढौँ। यसको लागि समाजमा एकता, समाजमा शान्ति स्थापना गरेर अगाडि बढ्नुको अर्को विकल्प छैन। त्यसैले हाम्रो पार्टी निरन्तर यसको पक्षमा उभिएको छ। त्यसैले मैले यहाँ उभिएर सुरुमै भने, समाजमा शान्ति र समाजमा एकता भन्ने फाल्गु नन्दलाई सम्झना गर्दै म आग्रह गर्न चाहन्छु, यहाँका सबै चाडपर्वहरूमा यहाँहरूलाई शुभकामना दिँदै आग्रह गर्न चाहन्छु, त्यही दिशातर्फ समाजलाई अगाडि बढाउँ। अब हामीले आर्थिक परिवर्तन गर्नुपर्ने दिशामा अगाडि बढ्नु छ। त्यही भएर हामीले भनेका छौँ, अब समृद्ध नेपाल, सुखी नेपाली, त्यो बाटोतर्फ हामी अगाडि बढौँ। त्यसो गर्न सकिन्छ। अहिले हामी धेरै अगाडि बढेका छौँ, त्यस दिशातर्फ सकारात्मक परिवर्तनहरू भइरहेका छन्। त्यस दिशातर्फ अगाडि बढ्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा फेरि एकपटक यति भव्य कार्यक्रम र यति राम्रो कार्यक्रमको आयोजना गर्ने हाम्रो पार्टी सम्बद्ध कमरेडहरूलाई म धेरै धेरै बधाई दिँदै यस्ता कार्यक्रमहरू आउने दिनहरूमा पनि निरन्तर रूपमा अगाडि गर्दै अगाडि बढ्नुहोस्, यही कुरा आग्रह गर्न चाहन्छु। र आज पार्टीमा प्रवेश गर्ने साथीहरूलाई फेरि एकपटक म बधाई दिन्छु, धन्यवाद दिन्छु, स्वागत गर्छु, शुभकामना दिन चाहन्छु। र आज यो कार्यक्रममा राम्रो प्रस्तुति गर्ने भाइ बहिनीहरूलाई, कलाकार मित्रहरूलाई फेरि एकपटक धन्यवाद दिएर यहाँहरूले मेरो कुरा सुनिदिनु भयो। यो समयसम्म एकाग्रतापूर्वक मेरो कुराहरू ग्रहण गरिदिनु भयो। मैले यहाँहरू समक्ष यति कुरा राख्ने अवसर पाएँ, यसको लागि यहाँहरूलाई फेरि एकपटक धन्यवाद दिँदै यहाँहरूबाट बिदा चाहन्छु। फेरि फेरि भेट हुने आशा र विश्वासका साथ बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।